हे उनलाई सम्झी झन् रोयो मेरो मन, सपनीमा आमानी बोलिनन् सल्लाह धोपैले।
हे धेरै साँझम्यान भात मुछु आँसुले, तेरा माइती खै भन्दा सासूले सल्लाह धोपैले।
हे तिजमा जान्थ्यौ म परदेश रहे नि, जाऊ भन्ने थिएँ बाउआमा भए नि सल्लाह धोपैले।
हे बुझ्या छैन छिमेकी के भन्छन्, यो बाझी भई अर्कीलाई ले भन्छन् सल्लाह धोपैले, सल्लाह धोपैले।
नमस्कार अनि हार्दिक स्वागत छ रोदीलाई पर्खेर बसिरहनुभएका यहाँहरू तमाम दर्शक वृन्दहरूमा। आज फेरि पनि रोदीको यो युनिट हामी उपस्थित भइसकेका छौँ। यहाँहरूमा प्रत्यक्ष दोहोरीको मजा, प्रत्यक्ष दोहोरीको घम्सा घम्सी लिएर आजको भाग अझै धेरै विशेष रहनेछ। किन रहनेछ त्यहाँ म एकछिनपछि खोल्नेछु। ढिला नगरिकन कलाकारको परिचयतर्फ लाग्न चाहन्छौँ। सारङ्गी बजाइरहनु भएको छ दाङदेखि बालराम गन्धर्व हुनुहुन्छ। यसै गरी बाँसुरीमा हुनुहुन्छ म्याग्दीदेखि पूर्ण थापा। यसै गरी अक्टोप्याडमा रोल्पादेखि फागेन्द्र बुढाथोकी हुनुहुन्छ। यसै गरी किबोर्डमा जाजरकोटदेखि राजु सुनाम हुनुहुन्छ भने जोर मादलतर्फ कुमार लामिछाने हुनुहुन्छ दाङदेखि र यसै गरी बैतडीदेखि हुनुहुन्छ विनोद कोली। वाद्यवादक टोलीको परिचय यहाँहरूमा राखिसकेको छु। आजको घम्सा घम्सी अझ धेरै विशेष हुनेछ, किन भनेको थिएँ भनेर अब यहाँहरूमाझ मैले कुरा राख्नेछु। यतिखेर पुरुषतर्फ प्रतिनिधित्व गर्नका लागि आउनुभएको छ दैलेखदेखि टेकराज भण्डारी, यहाँलाई धेरै धेरै स्वागत छ। उहाँको छेउमा उहाँलाई साथ दिनका लागि दाङदेखि निशान विशी हुनुहुन्छ र यसै गरी सिन्धुपाल्चोकदेखि कृष्ण कार्की हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। र टेकराज भण्डारीलाई आज टक्कर दिनका लागि को आउनु भएको छ होला भन्दा उहाँको आफ्नै बहिनी आउनुभएको छ। बहिनी लक्ष्मी भण्डारी हुनुहुन्छ टेकराजसँग गाउनका लागि। आज दाजु र बहिनी उहाँहरू आफ्नै एउटै आमा बुवाको होइन, दाजु अनि बहिनी हुनुहुन्छ। आज दाजु बहिनी बिच ट्याक्कै टक्कर पर्नेछ र लक्ष्मी भण्डारीलाई साथ दिनका लागि स्याङ्जादेखि सपना रोका हुनुहुन्छ। यसै गरी नुवाकोटबाट अनुजा पुडासेनी हुनुहुन्छ। र उता पारिपख हामी देखिरहेका छौँ सोलुखुम्बुदेखि कुमार कार्की, जुम्लादेखि राज पाण्डे, यसै गरी रोल्पादेखि जालु माया गुरुङ हुनुहुन्छ अनि म्याग्दीदेखि निरुता पुन हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत छ। हामी सम्पूर्ण तर्फबाट, रोदीको तर्फबाट हाम्रो सम्पूर्ण दर्शकहरूलाई पनि फेरि पनि म प्रस्तुत अर्जुन खड्काको साथमा हार्दिक नमस्कार टक्राउँदै आजको दोहोरीलाई हामी सुरुवात गर्दैछौँ। दोहोरीको भाका छनौट पनि भइसकेको छ। सल्लाह धुपैले सानो माया निद्रामै बिउझायो तिम्रो रूपैले, स्वीकार्नुहोला।
हे तिजमा चेली सब माइत झर्दी हुन्, मेरी बहिनी एक्लै के गर्दी हुन् सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले। सब माइत झर्दी हुन् मेरी बहिनी एक्लै के गर्दी हुन् सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले, सल्लाह धोपैले सानो बिउझायो तिम्रो रूपैले।
हे दुखी खबर पाएसी रौला नि, दर्शन दाजु सन्चै त होला नि। सल्लाह धोपैले, सल्लाह धोपैले सानो दिनमा बिउझायो तिम्रो रूपैले। पाएसी रौला नि, दर्शन दाजु सन्चै त होला नि। सल्लाह धोपैले, सल्लाह धोपैले दाजु निन्द्रामा बिउझायो तिम्रो रूपैले। सल्लाह धोपैले दाजु निन्द्रामा बिउझायो तिम्रो रूपैले।
हे भेल उस्तै छ आँसु र पानीको, म ठिकै छु जय होस् नानीको। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले। आँसु र पानीको म ठिकै छु जय होस् नानीको। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले। सल्लाह धुपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले।
हे पठाइदिए अर्कैको भार दाइ परदेश तिजायो गाउँ घर। सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले। अर्कैको भार दाइ परदेश तिजायो गाउँ घर। सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले। सल्लाह धोपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले।
हे त्यस्तै पिर्त मलाई नि छ, तिमी भन्दा म पहिला रोइसके। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले। मलाई नि छ के तिमी भन्दा म पहिला रोइसके। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले। सल्लाह धुपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले।
हे दशा लाए पुरा घरि घेरेर रोइरहन्छु माइती घर हेरेर। सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले। पुरा घर घेरेर रोइरहन्छु माइती घर हेरेर। सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले। सल्लाह धोपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले।
हे उनलाई सम्झी झन् रोयो मेरो मन, सपनीमा आमानी बोलिनन्। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले। झन् रोयो मेरो मन सपनीमा आमानी बोलिन। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे कुन जुनीको हामीले ऋण खाएछौ क्यार छौ दाजु, यस्तै भाग पाएछौ सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले, हामीले ऋण खाएछौ क्यार छौ दाजु, यस्तै भाग पाएछौ सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले।
हे तिजमा जान्थ्यौ म परदेश रहे नि, जाऊ भन्ने थिएँ बाउआमा भए नि, सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। म परदेश रहे नि जाऊ भन्ने थिएँ बाउआमा भए नि, सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे चौतारीको सम्झिने बारा छ माइती नाउमा, त्यही खाली घर छ सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सम्झिने बारा छ माइती नाउमा, त्यही खाली घर छ सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले।
हे वचन लाउलिन सासु र नन्द सानो तिमी गरेर मुख बन्द, सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सासु र नन्द सानो तिमीले गरेर मुख बन्द, सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे धेरै साँझमा भात मुछु आँसुले तेरा माइती खै भन्दा सासूले, सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले, भात मुछु आँसुले तेरा माइती खै भन्दा सासूले, सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले।
हे छोरी मान्छे दैवको वर्ण हो भन्छन् बहिनी, पराईको घर न हो, सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। दैवको वर्ण हो भन्छन् बहिनी, पराईको घर न हो, सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे दुःख पीडा सकेछु बाँच्नलाई, गाईको इज्जत दिन्न म खस्नलाई। सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सकेछु बाँच्नलाई, गाईको इज्जत दिन्न म खस्नलाई। सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे राम्रोसँग घर चलाइ हिँड्नु है, पैसा हाल्छु चाहिने चिज किन्नु है, सल्लाह धोपैले, सल्लाह रूपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। घर चलाइ हिँड्नु है, पैसा हाल्छु चाहिने चिज किन्नु है, सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे दुःख सुख जस्तो यहाँ मेरै छ, भइगयो दाजु ऋणतिर धेरै छ। सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। जस्तो छ मेरै छ भइगयो दाजु ऋणतिर धेरै छ। सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे रात गएसी फर्किने दिनै हो, तिजाको छ तिम्रो निरिनै हो, सल्लाह धोपैले, सल्लाह रूपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। फर्किने दिनै हो, तिजाको छ चेलीको ऋणै हो, सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे माइतीको आस लाको थियो त्यही पानी, मेरो चिन्ता नलग केही पानी। सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। लाको थियो त्यही पानी, मेरो चिन्ता नलग केही पानी। सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे जाँड खाएर दिनभरि डुल्छ ज्वाइँ लफङ्गो जोइ मात्रै बटुल्छ, सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। गाउँभरि डुल्छ ज्वाइँ लफङ्गो जोइ मात्रै बटुल्छ, सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे थाहै छैन खै कता बस्या छ भन्छन् सबले, गौरीसँग फस्या छ सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, खै कता बस्या छ भन्छन् सबले, गौरीसँग फस्या छ सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे हेप्दा रहेछन् नमानी केहीको डर, माइतीमा कोही नभाको पराई घर, सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, नमानी कोहीको डर, माइतीमा कोही नभाको पराई घर, सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे बोल्छन् अचेल दुश्मन झैँ बनेर, राम्रो घर दिएका हौ भनेर, सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, दुश्मन झैँ बनेर राम्रो घर दिएका हौ भनेर, सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे यस्तो थाहा भए दिन्थे र म किन आफ्नै साथी नाइ भन्न सकिन, सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, दिन्थे र म किन आफ्नै साथी भन्न सकिन, सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो सानो रूपैले।
हे सबले राम्रो मान्या थिए पहिले त, आफ्नै सम्झ्यौ अहिले त, सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, मान्या थिए पहिले त, आफ्नै सम्झ्यौ घात गरे अहिले त, सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे सुटुक्क दे विश्वासमा थिए मै निस्क्यो अहिले रवि र छवि झैँ, सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, विश्वासमा थिए मै निस्क्यो अहिले रवि र छवि झैँ, सल्लाह धोपैले, ए सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे त्यही विश्वासमा अड्या थिए जब त सौता हाल्न खोज्दैछ बात सल्लाह धोपाइले, सल्लाह धोपाइले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले। अड्या थिए जब त सौता हाल्न खोज्दैछ बात सल्लाह धोपाइले, सल्लाह धोपाइले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले, सल्लाह धोपाइले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले।
हे अनि के के भन्छिन् त सासूले सराप्ने छ निर्दोषी आँसुले सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। भन्छिन् त सासूले सराप्ने छ निर्दोषी आँसुले सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे बुझ्या छैन छिमेकी के भन्छन्, यो बाझी भई अर्कीलाई भन्छन् सल्लाह धोपाइले, सल्लाह धोपाइले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले। छिमेकी के भन्छन् यो बाझी भई अर्कीलाई भन्छन् सल्लाह धोपाइले, सल्लाह धोपाइले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले, सल्लाह धोपाइले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले।
ए लिन आउँछु म स्वदेश आएर बाउको अंश बसौला खाएर सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। म स्वदेश आएर बाउको अंश बसौला खाएर सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
ए राखिदिन्छु फोन धेरै भो हल्ला, फर्क्यौ स्वदेश गरौँला सरसल्लाह, सल्लाह धोपाइले, सल्लाह धोपाइले
सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। धेरै भयो हल्ला फर्क्यौ स्वदेश गरौँला सरसल्लाह, सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, हे सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
सल्लाह धोपैले सानो निद्रामा बिउझायो तिम्रो रूपैले। तिज आउँदै गर्दा चेली र दाजुबीच भएको यो अत्यन्तै रमाइलो संवाद, दोहोरी संवाद यहाँहरूमा हामीले सुनिसकेका छौँ, राखिसकेका छौँ, हेरिसकेका छौँ। कस्तो लाग्यो आजको यो दोहोरी पनि यहाँले प्रतिक्रिया दिँदै गर्नुहोला। तर टेकराजलाई बहिनीसँग, आफ्नै बहिनीसँग गाउँदा कस्तो लाग्यो त यो हामी बुझ्न चाहन्छौँ।
एकदमै खुसी लाग्छ बहिनीको प्रगति देखेर सबभन्दा मलाई त्यही खुसीमै रमाएको छु, अरू त्यति केही छैन।
धेरै प्रतियोगिताहरू पनि गाइसक्नु भएको छ टेकराजले। पछिल्लो समय थुप्रै ठाउँहरूमा भाग लिनुहुन्छ, कति ठाउँ जित्नुहुन्छ होइन, र आज फेरि पनि रोधीमा आएर यसरी आफ्नो प्रस्तुति राखिदिनु भयो। धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद विशेष यहाँले बोलाइदिनु भयो, यहाँले बोलाउनु भयो त हामीले गाउन पायौँ। धन्यवाद यहाँहरू सम्पूर्णलाई। Thank you.
र लक्ष्मीतिर जान चाहन्छौँ। लक्ष्मी अत्यन्तै मिठो दोहोरी गाउनु हुँदो रहेछ यहाँ पनि। टेकराजलाई हामीले पहिला पनि धेरैचोटि देखिसकेका थियौँ र अब जुर्मुराउँदै टेकराजको बहिनी, दाजु बहिनी नै आउनुभएको छ। यहाँलाई सर्वप्रथम त यहाँको उज्जवल भविष्यको एकदम धेरै कामना हामी गर्न चाहन्छौँ। अनि कस्तो लाग्यो आजको यो बसाइ, यहाँको पनि केही शब्दहरू हामी राख्न चाहन्छौँ
धन्यवाद दाइ। धेरै रमाइलो पनि भयो दाजुबहिनीले गाउँदा, त्यही भावमा डुबेर गाउँदा अब कति कति मनमा पीडा पनि भयो होइन, यति बेला गाउँको याद पनि आयो है।
है। कति कुराहरू यसमा यथार्थ छन्, केही कुराहरू?
यथार्थ छैन दाइ,
ओके। आमा बुवा घरमा हुनुहुन्छ, लक्ष्मीको बिहे भएको त्यस्तो चाहिँ छैन? ल ठिक छ, ओके।
त्यस्तो छैन।
एकदम रमाइलो भयो। कथा व्यथा जे जस्तो भए पनि हामी आम नेपालीहरूकै कथा व्यथा हो होइन। परदेशिनु कसैको पनि रहर हुँदैन, तर देशमा उचित रोजगारीको अवसर नहुँदा युवाहरू हरेक दिन हजारौँ युवाहरू परदेशिन बाध्य हुनुपर्ने एउटा बाध्यता पनि छ। र आज अत्यन्तै रमाइलो दोहोरी भयो। यिनी कथा व्यथालाई समेटेर तिज विशेष यो दोहोरी गाइदिनु भएकोमा विशेष गरी टेकराज यहाँलाई धेरै धेरै धन्यवाद छ। सँगै रहनुहुने निशान विशी यहाँलाई पनि धन्यवाद छ। यसै गरी हाम्रो कुमार कार्की र यसै गरी कृष्ण कार्की यहाँलाई धन्यवाद दिन चाहन्छौँ। र यतातिर आजको यो रोधीमा आफ्नो सहभागिता राखेर निकै मिठो प्रस्तुति राखिदिनु भएकोमा हामी लक्ष्मी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सँगै स्याङ्जाले सपना रोका यहाँलाई पनि धन्यवाद छ। र नुवाकोटी अनुजा प्रोडक्सनलाई पनि धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण रोधी टिम, म अर्जुन खड्का लगायत हाम्रो टेक्निकली सपोर्टमा रहनुहुने सम्पूर्ण टिम लगायत आजको यो कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। हवस् त, नमस्कार।